सरसफाइलाई ध्यान दिन्छौँ। यस मञ्चमा आसीन सम्पूर्ण दाईहरू, सम्पूर्ण अग्रज व्यक्तित्वहरू र मञ्चभन्दा अगाडि बस्नुभएको विराटनगरको क्षेत्रलाई सुन्दर, सफा र स्वस्थ बनाउनको लागि लागिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म केपी खनाल क्लिन काठमाडौँबाट र समग्र तपाईँहरू सबैको थ्रुबाट स्वीकार्नुहोस्। नमस्ते। म आजभन्दा 3 महिना अगाडि काठमाडौँ छिरेको थिएँ। मेरो पहिलो पाइला नै काठमाडौँ हो। म घरबाट कैलालीबाट काठमाडौँ फर्स्ट टाइम 17 वर्षपछि काठमाडौँ गएको थिएँ र काठमाडौँ गइसकेपछि मलाई लाग्थ्यो जब 3-4 क्लास पढ्थेँ र काठमाडौँ सफा सुन्दर छ, एसियाकै नमुना सहर हो काठमाडौँ र काठमाडौँमा नेपाल भनेर प्राय विश्वमा चिनिँदैन, तर काठमाडौँ भनेपछि, काठमाडौँका मठ मन्दिर भनेपछि प्राय धेरै विश्वमा चिनिन्छ भन्ने कुराहरू हामीले किताबमा पढ्थ्यौँ र पढेका पनि छौँ। अनि किताबमा बागमती नदीको बारेमा लेखिएको पनि थियो। बागमती नदीको एउटा पाठ नै हुन्थ्यो, हामी पढ्थ्यौँ। त्यही अनुसार म गएको थिएँ काठमाडौँ। काठमाडौँमा गइसकेपछि मैले सोचेको थिइनँ, कैलालीबाट काठमाडौँ गइरहँदा म काठमाडौँमा सरसफाइ अभियान चलाउँछु, मन सफा गर्ने अभियान चलाउँछु भनेर मैले कदापि सोचेको थिइनँ। र म गइरहँदा मैले 3-4 दिनसम्म काठमाडौँमा फोहोर मैले स्वयं फालेको पनि छु। मैले खाएका चिजवस्तुहरू मैले काठमाडौँमा फोहोर स्वयं मैले पनि फालेको छु। तर साथीभाइहरूसँग भेटघाट भयो, अग्रज दाईहरूसँग भेटघाट भयो। काठमाडौँको गल्ली गल्लीमा काठमाडौँलाई रुचा समृद्ध हुनुपर्छ भन्दै सडक बन्द गरेर सडकमा टायर बालेर यो देशको लागि सफा सुन्दर बनाउँछु भन्ने मान्छे थुप्रै छन्। हामी त्यही लय लयमा लागेको मान्छेहरू जो नेपाललाई कागजी पान्नामा, फेसबुकको स्ट्याटसमा नेपाल सुन्दर बनाउनको लागि लागिरहेका छौँ। सोही अनुसार मैले पनि सोचेँ अब काठमाडौँमा सरसफाइ अभियान चलाउनुपर्छ। तर कस्तो खालको सरसफाइ अभियान भने झाडु मार्ने सरसफाइ अभियान होइन, झाडु मार्न लगाउने सरसफाइ अभियान सुरुवात गर्नुपर्छ, मन सफा गर्ने अभियान सुरुवात गर्नुपर्छ। र त्यो सुरुवात गरिरहँदा हामीले कसैको दोष दिने, हामी राज्यलाई दोष दिने, महानगरपालिकालाई दोष दिने, कसैलाई दोष दिने होइन, स्वयं आफूले आफूलाई दोष दिनुपर्छ। आफूभित्र महानगरपालिका पनि आउँछ, आफूभित्र नेपाल सरकार पनि आउँछ र आफूभित्र 3 करोड नेपाली आउँछ। त्यही अनुसार मैले यो सरसफाइ अभियान सुरुवात गरियो। म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै यो अभियान सुरुवात गरेँ। म आज के भन्न चाहन्छु भने विराटनगरमा आएका छौँ, विराटनगरका थोरै व्यक्तित्वहरू जम्मा हुनुहुन्छ। एकजनाबाट सुरुवात हुन्छ, हरेक क्रियाकलाप हरेक काम एकजनाबाट सुरुवात हुन्छ। आज यतिजना आउनु र हाम्रो लागि अभिभावक हुनुभएको, हाम्रो अभिभावक यहाँ आउनु भनेको हाम्रो लागि ठुलो गर्वको कुरा हो। हामीलाई आशिष दिने व्यक्ति यहाँ पुगिसक्नु भएको छ। हामी एक्लो छैनौँ, अब हामी सँगसँगै छौँ, किनकि अगाडि हाम्रो व्यक्ति हुनुहुन्छ। हामी आङ सफा गर्छौँ, शरीर सफा गर्छौँ, आफ्नो मन सफा गर्छौँ, तर आफ्नो भूमिलाई, आफू जन्म दिने भूमिलाई कहिल्यै सफा गर्दैनौँ। हामीलाई थाहा छ फोहोर गर्नु हुँदैन, हामीलाई यो पनि थाहा छ फोहोर गर्यो भने विभिन्न रोगहरू लाग्छ, फोहोर गर्नु हुँदैन भनेर स्वयं धेरै मान्छेलाई थाहा छ सफा हुनुपर्छ, स्वस्थ हुनुपर्छ भनेर। तर हाम्रो व्यवहारले मान्दै मान्दैन। हामी गुटखा खान्छौँ, सरसफाइ अभियानमा लाग्छौँ, तर आज सफा गर्नुपर्छ भन्दै सफाइ अभियानमा लागिरहँदा गुटखा खान्छौँ तर फाल्छौँ। हाम्रो मनले, हाम्रो व्यवहारले सरसफाइ अभियानमा लागे पनि हाम्रो मनले सफा गरौँ भनेर लागेकै हुँदैन। त्यसैले पहिला मनलाई सफा गर्नुहोस्, मनलाई स्वस्थ बनाउनुहोस्। सोच्नुहोस् त, आज हामी सरसफाइ अभियानमा आइरहँदा हामीले कति आजसम्म फोहोर फालेका छौँ। म तपाईँलाई 1 मिनट समय दिन्छु, आँखा चिम्ल गरेर एकछिन सोचिदिनुहोस्, मैले कति सफा गरेँ आजसम्म, मैले कति फोहोर फालेको छैन सडकमा आजसम्म, र मैले कति गल्ती गरेको रहेछु त। मेरो शरीर यो आज यो प्रकृतिको भूमि, यो प्रकृतिले दिएको हाम्रो शरीर आज यही भूमिबाट जन्म लियो, भोलि यही भूमिबाट हाम्रो यही भूमिमा जलेर भस्म भएर मृत्यु हुन्छ। तर यो भूमिलाई हामीले कति सफा गरिरहेका छौँ। आज यही आँगन अगाडि सरसफाइ कार्यक्रम गरिरहँदा हाम्रो आँगन अगाडि देख्न सक्छौँ हामी कतिको फोहोर छौँ। त्यसैले म तपाईँलाई सोच्न अनुभव दिन्छु, हामी यति बदलेको खण्डमा हामी 50-100 जना यहाँ छौँ, हामी यति बदल्यौँ, विराटनगर एक न एक दिन बदलिन्छ। हामी आज यो कार्यक्रममा आयौँ, झाडु मार्यौँ, तर साँझ पख फेरि गल्लीमा गएर पुकार गुटकाहरू खाएर फाल्यौँ भने यो आएको अस्तित्व हुँदैन। बरु 4 जना, बरु सबिन दाई, बरु यी आयोजक टिमका 4-5 जना मात्र भए पनि पुग्छ। तर हामी यहाँ आएका छौँ, हामी यहाँ आउनुको कर्तव्य, हामी यहाँ आउनुको उद्देश्य के हो, यो हामी सबैले बुझ्नुपर्छ। अभियानमा आउने व्यक्ति धेरै छन्, धेरै मान्छेहरू सहभागी हुन्छन्। ठुलो ठुलो सेलिब्रेटी ल्याउने हो भने त अहिले विराटनगरमा घुइँचो हुन्थ्यो होला। मेयरजी आउनु भएको छ, हामीहरू आएका छौँ, थोरै मान्छे छन्, यसमा हामी नेगेटिभ छैनौँ। तर हामी यति आए तापनि यी पनि हामी आएका अनुहार पनि मन सफा हुनुपर्छ। म तपाईँलाई 1 मिनट आँखा चिम्न अनुरोध गर्छु।
र सोच्नुहोस्, एक मिनटको समयमा मैले आजसम्म कति गल्ती गरेको रहेछु, मेरो देशलाई सफा बनाउनको निमित्त मैले कति उद्देश्य दिएको रहेछु भनेर एकछिन सोचिदिनुहोस्। म आफै पनि सोध्छु मैले कति फोहोर गरेर रहेछु। एकछिन निहालेर हेर्नुहोस् त, मैले कति कहाँ कहाँ फोहोर फालेको रहेछु, कता कता फोहोर फाल्दो रहेछु। र त्यो झसङ्ग झस्किसकेपछि एक मिनटपछि तपाईँ के आत्मामा आत्मआलोचना गर्नुहोस् भने त्यात्तेरिका मैले त सरकारलाई विरोध गर्थेँ, महानगरपालिकाका मेयरज्यू हेर्नुहुन्छ, महानगरले गर्दै गरेन, जिते एक वर्ष हुन थालिसक्यो, स्थानीय चुनाव भएको गर्दै गरेन भन्ने त गर्छौँ, तर मैले कति फोहोर फालेको रहेछु, विराटनगरमा बस्ने मैले त यति फोहोर फालेको छु भने यहाँका सबै बासीले त फोहोर यसरी नै फाल्छन् नि, अनि कहाँबाट सफाइ हुन सक्छ र? यो लाखौँ बस्तीमा दुई चारवटा महानगरको कन्टेनरले सफा गर्न सक्छ त? लाखौँको अगाडि दुई चार के, लाखौँको अगाडि एकजना मेयरले सफा गर्न सक्छन्? सक्दैनन् त। तर हाम्रो माइन्डलाई परजीवी छौँ हामी, अर्काको जिपमा अरूसँग आत्मविश्वास गर्ने व्यक्ति छौँ हामी। हामीले आफूमा आफू स्वयं शिक्षित हुनुपर्छ, आफू स्वयं अभियान चलाउनुपर्छ भन्ने। त्यसैले एक मिनटको समय दिन्छु, त्यसपछि बिदा हुन्छु। म तपाईँलाई यति सोच्न केही भन्दिनँ, मैले मेरा धेरै कुराहरू युट्युबमा भनिसकेको छु, तपाईँले सबैले सुनिसक्नु भएको छ, ती कुरालाई म बारम्बार दोहोऱ्याउन चाहदिनँ। तर म तपाईँलाई एक मिनट सोच्ने समय दिन्छु। मेरो 5 मिनटको समयमा 1 मिनट तपाईँको लागि दिएँ। यो सोचिदिनुहोस् कि आजसम्म मैले गल्ती गरेँ, हे ईश्वर, मैले आजसम्म मेरो भूमिलाई, मलाई जन्म दिने भूमिलाई जो जन्म दियो, आज म जस्तै प्राणी लाखौँ प्राणीलाई यो देशले जन्म दिइरहेको छ, यो देशले आज जन्म दियो, भोलि बिहान म जस्तै लाखौँ पिँढीहरू मर्छन्, तर मरिरहँदा म जस्ता युवाले यो देशको लागि केही गर्न सकेनौँ। मेरो मातृभूमिलाई मैले सधैँ फोहोर फालेँ, मेरो नेपाल आमालाई मैले कहिल्यै सफा गर्न सकेन। मैले महँगा महँगा कपडा लाएँ, मैले क्रिम पाउडरहरू धेरै दलेँ, तर मेरो देशको भूमिलाई मैले कहिल्यै दल्न सकिनँ। मेरो देशको भूमिलाई त्यही क्रिम किनेको बाहिरको प्लास्टिकले फोहोर फालेँ, मेरो देशको भूमिलाई त्यही कपडा किनेको ड्रेसको त्यही कपडाको खोललाई मैले यही भूमिमा फालेँ, तर मेरो देशलाई कहिल्यै सफा गर्न सकिनँ भनेर सोचिदिनुहोस्। एक न एक दिन यो सफा हुन्छ। आज 10-50 जना आएका छौँ भन्दैमा दुखी नहुनुहोस्। हामी 10-50 जनाले नै यो देश बदलिन सक्छ। मैले त 1700 जना त्यो लिएर आएको थिएँ, म 17 वर्षको भए म 17 जना म जन्मेँ, मेरो भूमिमा 1700लाई म परिवर्तन गर्न सकौँ। आज सबिन दाईदेखि लिएर 6 टिमले 60 जना ल्याउनु नै महानता हो। 60 जनाले भोलि 120लाई बदलिनेछ अनि हाम्रो मेयरज्यूको मुहार सफा हुन्छ अनि उहाँ पनि भएको कर्तव्य हुन्छ। त्यसैले हामी कसैलाई दोष नदिउँ, दोष दिने प्रविधि हटाउँ। हामी नेपाल बनाउँदैछौँ भने बन्द गरेर नेपाल बन्दैन। नेपाल बनाउँदैछौँ भने बरु सडक बनेन, रोजगार छैन, बेरोजगार छौँ भने हुम्ला जुम्ला कालीकोट हिमालका ती बाटो नपुगेका ठाउँमा हामी 10-15 जना गएर बाटो बनाउँ। हामीलाई रोजगार चाहिएको यही देशमा छ। त्यसैले बन्द हडताल नगरौँ, बन्द हडतालको बन्द गरौँ। हामीलाई आशा छ सबै सकारात्मक हुन्छन्। अन्तिममा मैले 1 मिनट समय दिएँ, तपाईँ एकैछिन सोचिदिनुहोस्, सबै मौन बसेर आज हामीले मौन धारण यहीलाई गर्नेछौँ। म आत्मामा हातमा छातीमा हात राखेर सबैलाई मैले रिक्वेस्ट गरेँ, सबै राखिदिनुहोस्, 1 मिनट सोचिदिनुहोस् मैले आजसम्म कति गल्ती गरेँ र आजबाट म बदलिनेछु भन्नुहोस्। र तपाईँले फोहोर फालिरहँदा यो कालो मुहार देख्नुहुन्छ है, विराटनगरमा फोहोर फालिरहँदा यो फुच्चेको अनुहार तपाईँले देख्नु परोस् र तपाईँले यो 1 मिनटको समयले आफू बदलेको देख्नु परोस् र 5 वर्षको कार्यकालमा मेयरज्यूले तपाईँलाई साथ दिनुहुनेछ, यो विराटनगर सफा हुन्छ। मैले समय स्टार्ट गरेँ, त्यसपछि तपाईँलाई गल्ती फिल भयो भने ताली बजाइदिनु होला, मैले सफा गरेको रहेछु भने ताली नबजाइदिनु होला। 1 मिनट भइसकेपछि आफै ताली बजाउनु होला, म आफै छुट्टिन्छु। 1 मिनटको समय मैले सबैलाई दिएँ है, सबै मेयरज्यू पनि उठिदिनुहोस्, सबै उठिदिनुहोस् एकछिन। र मैले कति गल्ती गरेको रहेछु यति यहाँबाट थाहा हुन्छ। आज मैले सबैलाई रिक्वेस्ट गरेँ, सबैलाई। ल टाइम स्टार्ट भयो। Thank you. थोरै आवाज आयो, मतलब गल्ती थोरैले गर्नुभएको रहेछ, सबैको ताली त बजेन, मतलब आधाले सफा गर्नुहुँदो रहेछ है। सबैको आवाज चाहियो गल्ती फिलको लागि। हामी आफ्नो गल्तीको ताली बजाउँदैछौँ, हामी कति महान छौँ हेर्नुहोस् त।